रेशम चौधरी पक्राउबारे कुनै पूर्वाग्रह नभएको गृहमन्त्री लेखकको भनाई। संविधान र व्यवस्था विरोधी कुनै पनि गतिविधि सह्य नहुने गृहमन्त्री लेखकको चेतावनी। सशस्त्र प्रहरीद्वारा 2 दिनमा 1844 स्थानमा चेकपोइन्ट स्थापना। रविन्द्र मिश्रलाई थप 5 दिन हिरासतमा राख्ने अनुमति। मिश्रमाथि थपियो अर्को पनि मुद्दा। ललितपुर महानगरपालिकामा स्थानीय तहले दियो आज सार्वजनिक बिदा। प्रधानमन्त्री ओली भन्छन्, निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प हो। रासपा प्रमुख सचेतक सन्तोष परियारको गाडीमा आगजनी गर्ने पूर्व सिपाही पक्राउ। आतंकवाद विरुद्ध मधेसवादी दलले जनाए ऐक्यबद्धता। कोटा प्रणाली मार्फत मल वितरण व्यावहारिक नभएको माओवादी सांसद माधव सापकोटाको भनाई। बीजेपी वरिष्ठ नेता कोश्यारी र माओवादी अध्यक्ष प्रचण्डबीच ललितपुरको खुमलटारमा भेटवार्ता। राष्ट्र बैंकको गभर्नर चाँडो नियुक्ति गर्न सांसद खतिवड़ाको माग। अन्ततः नवराज सुवेदीकै नेतृत्व स्वीकारे लिङ्गदेन र राजावादीहरूले। अनलाइनबाट 2.5 करोड बढी ठगी गरेको आरोपमा 7 जना पक्राउ। अमुक व्यापारीलाई फाइदा हुने गरी करका दर हेरफेर हुने चलखेल रोक्न अर्थमन्त्रीलाई वर्षमान पुनको सुझाव। कुलदेवता सम्झिएर मतदान गर्दा सरकारले 2/3 ल्याएर देखाउन रासपा सांसद हरि ढकालको चुनौती। जनप्रतिनिधिको संख्या आधा घटाउन, प्रधानमन्त्री र मन्त्रीको पनि कार्यकाल तोक्न नेकपा यसको प्रस्ताव। प्राधिकरण 5 अर्ब घाटामा रहेको भन्दै जारी गरिएको श्वेतपत्रप्रति कंग्रेस सांसदकै आपत्ति, मागे मन्त्रीको जवाफ। मुगलिन पोखरा सडक खण्ड विस्तार अन्तर्गत पूर्वी खण्डमा 3 किलोमिटर मात्रै कालोपत्रे बाँकी। पर्वत एमालेमा देखिएको विवाद टाउको फुटाएर अबिर जात्रा। धादिङमा 88 वर्षीय वृद्धमाथि खुकुरी प्रहार। इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति कतारबाट पक्राउ। डिपेन्डेन्ट भिसामा क्यानाडा लैजाने भन्दै युवतीले ठगिन् 20 लाख। राजाले गद्दी त्यागेर सुख नपाउने भन्दै देशको स्वार्थका लागि पनि राजा चाहिने केशरबहादुर विष्टको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा भन्छन्, आम राष्ट्रवादीको सपना सफल भयो। गणतन्त्र र राजासहितको प्रजातन्त्र चाहनेबीच ध्रुवीकरण जरुरी भएको राप्रपा अध्यक्ष लिङ्गदेलको भनाई। कुष्ठरोग उपचारका लागि आवश्यक जनशक्ति नभएको निर्देशक झाको भनाई। ऊर्जा मन्त्री दीपक खड्का भन्छन्, टिओडी मिटरको छिनोफानो विद्युत नियमन आयोगले गर्नुपर्छ। द्वन्द्वसँग जोडिएका विषय जटिल र संवेदनशील भएको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीको भनाई। द्वन्द्व पीडित महिला तथा बालबालिकाको राहतका लागि 3 लाख सिफारिस गर्ने अध्यक्ष मगरको स्पष्ट उक्ति। राष्ट्रिय गौरवका आयोजनाहरूका लागि छुट्टै कानुन निर्माण गर्नुपर्ने सांसदहरूको माग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्रदेव साक्य भन्छन्, ऊर्जा क्षेत्रको विकास मार्फत समृद्धितर्फ जानुपर्छ। हेटौँडा सिमेन्ट निजीकरण प्रयासको विरोधमा माओवादी केन्द्रको प्रदर्शन। फेवातालमा पर्यटक सवार डुङ्गा पल्टियो। कोरियाले नेपालमा रेल पूर्वाधार बनाउन गर्यो प्रस्ताव। ओली सरकार आएपछि ऊर्जा क्षेत्रमा धेरै काम भएको इप्यानका अध्यक्ष गणेश कार्कीको दावी। आइपिओको अनुमतिमा अनियमितताको प्रमाण आए एक सेकेन्ड पनि कुर्सीमा नबस्ने सोबेन अध्यक्षको भनाई। भट्टको राजीनामा स्वीकृत गरेर प्रतिस्पर्धी बढाउन नचाहेको कायम मुकायम गभर्नर ढुङ्गानाको भनाई। आजदेखि नेपाली बक्स अफिसमा दुई नेपाली फिल्म जार र उनको स्वेटर प्रदर्शनको तयारीमा। पाकिस्तानसँगको तनावका बीच मोदी सरकारका उच्च पदस्थ अधिकारीहरूसँग आकस्मिक बैठक। सैन्य कारबाही भए पाकिस्तानलाई कडा जवाफ दिने भारतीय विदेश मन्त्रीको चेतावनी। पाकिस्तान भन्छ 25 भारतीय ड्रोन खसालियो। भारत भन्छ लाहोरको डिफेन्स प्रणाली नष्ट भयो। टोयोटाको खुद नाफामा 35% गिरावटको प्रक्षेपण। बेलायतसँग व्यापार सम्झौता गर्ने ट्रम्पको घोषणा, विशेष सम्बन्ध बलियो बनाउने प्रतिबद्धता। चीनमा 145% भन्सार महसुल अहिलेलाई कायमै रहने ट्रम्पको भनाई। हमासकै अवस्थामा पुर्याइदिने इरानलाई इजरायलको चेतावनी। र स्वास्थ्य जानकारीमा शरीरमा के हुन्छ जब हामी भोक लाग्दा पनि खाँदैनौँ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 26 गते शुक्रबार, इस्वी सम्वत मे 9 2025। आज कानुन दिवस, प्रदोष व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ रेशम चौधरी पक्राउ सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको पक्राउ प्रकरणमा कुनै पूर्वाग्रह नभएको स्पष्ट पार्नु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले चौधरीको पक्राउबारे स्पष्ट पार्नु भएको हो। उहाँले सर्वोच्च अदालतका एक कर्मचारीले विवेक गुमाउँदै यो घटना हुन पुगेको पनि स्पष्टीकरण दिनुभएको छ। साथै उहाँले यसअघि सर्वोच्च अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ उक्त घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक अन्य कुनै पूर्वाग्रह नरहेको उहाँले बताउनु भएको छ।
उहाँले भविष्यमा यस्ता घटना दोहोरिनेतर्फ सबैलाई सजग र सचेत बनाएको समेत जिकिर गर्नुभयो। साथै अनधिकृत रूपमा पत्र लेख्ने शाखा अधिकृत महिमा सिंह विष्टमाथि झुटो जानकारी दिन नहुने, आदेशको अवज्ञा गर्न नहुने र कृत्य गर्न नहुने मुद्दामा अनुसन्धान भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँले उक्त घटनाले चौधरी परिवारमा पर्न गएको असहजताप्रति क्षमा समेत माग्नु भएको छ। साथै गृहमन्त्री रमेश लेखकले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा हुने कुनै पनि गतिविधि सह्य नहुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानुनी दायरामा ल्याई नागरिकमा सुरक्षा प्रत्याभूति दिलाउन सरकार प्रतिबद्ध रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको प्रदर्शनलाई विध्वंसात्मक घटनाको संज्ञा दिँदै सो सम्बन्धमा अधिकार प्राप्त निकायबाट अनुसन्धान भइरहेको पनि बताउनुभयो। उहाँले प्रदर्शनका क्रममा अराजक गतिविधिमा संलग्नहरूलाई नियन्त्रणमा लिई पूर्वाग्रह बिना आवश्यक अनुसन्धान र अभियोजनको काम भइरहेको पनि जानकारी दिनुभएको छ। राजावादीको तिनकुने प्रदर्शन घटना विध्वंसात्मक र संविधान विरोधी भएको उल्लेख गर्दै मन्त्री लेखकले आइन्दा यस्ता घटना नदोहोऱ्याउन चेतावनी समेत दिनुभएको छ। सांसदहरूद्वारा सदनमा उठाइएका विषयहरूप्रति सरकार गम्भीर र सचेत रहेको पनि उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालले 24 घण्टामा सीमा इलाकामा 312वटा पेट्रोल र 1844 स्थानमा चेक पोइन्ट स्थापना गरेको छ। भारत पाकिस्तान द्वन्द्वपछि सिमानामा कडाई गरेको सशस्त्र प्रहरीले यस्तो सक्रियता देखाएको हो। वैशाख 23 गते मंगलबार बिहानदेखि बिहिबार बिहानसम्म 48 घण्टामा भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्यमा सीमा इलाकामा 84वटा संयुक्त र 228वटा एकल पेट्रोल गरेको एपीएफले जानकारी दिएको छ। भारतीय समकक्षी सशस्त्र सीमा बल एएफसीसँग संयुक्त पेट्रोल वैशाख 23 गते 20वटा, 24 गते 16वटा र 25 गते 48वटा गरिएको छ। त्यस्तै एकल पेट्रोल वैशाख 23 गते 89वटा, 24 गते 64वटा र 25 गते 75वटा गरिएको छ। सोही अवधिमा सीमा इलाकामा 1844 ठाउँमा चेक पोइन्ट राखिएको छ। वैशाख 23 गते 564, वैशाख 24 गते 640 र वैशाख 25 गते 640 गरी 1844 ठाउँमा चेक पोइन्ट राखिएको हो। सीमामा गस्ती पेट्रोल चेक जाँच कार्यलाई निरन्तरता दिएको एपीएफले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 5 दिनको म्याद थप गर्न अदालतले अनुमति दिएको छ। साथै मिश्रमाथि अर्को मुद्दा पनि थपिएको छ। गत चैत्र 15 गते भएको तिनकुने घटनापछि पक्राउ परेका मिश्रमाथि यसअघि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाइएको थियो। हिजो पुनः उनीमाथि आपराधिक उपद्रवको कसुरमा पनि मुद्दा चलाइएको छ। उक्त मुद्दा चलाइएको भन्दै मिश्रले पनि आपत्ति जनाएका छन्। बिहिबार जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि पुर्याएका मिश्रले न्यायाधीश समक्ष राज्यले पुनः आफूमाथि कालो टीका लगाइदिएको बताएका छन्। आज 42औं दिन राज्यले मेरो निधारमा फेरि तेस्रो कालो टीका लगाइदिएको छ। 41 दिनसम्म राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरको टीका बोकेर हिँडेको थिएँ। मिश्रले न्यायाधीश समक्ष भनेका छन्, फेरि आपराधिक उपद्रवको टीका पनि लगाइदिएको छ। त्यो टीका पुस्ने अधिकार निष्ठा यो न्यायालय र बेन्चमा हुन्छ भनेर केही कुरा राख्दछु। ललितपुर महानगरपालिकाले आज स्थानीय बिदा दिएको छ। ललितपुर महानगरपालिकामा मनाइने नेपालकै लामो र ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथयात्राको रथ तान्ने क्रममा लगनखेलमा हुने नरिवल खसाल्ने कार्यक्रमका लागि महानगरपालिकाले बिदा दिएको हो। नगरवासीको उल्लेख्य उपस्थिति र परम्परादेखि नै धार्मिक महत्त्वको दिन भएकाले ललितपुर महानगरपालिका र मातहतका कार्यालयहरूमा स्थानीय बिदा दिने निर्णय भएको महानगरपालिकाले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले सरकार सिंगो नेपाललाई नै निरोगी नेपाल बनाउने संकल्पसहित अगाडि बढिरहेको जिकिर समेत गर्नु भएको छ। उहाँले नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस् भन्नका लागि रोग लाग्ने परिस्थिति र अवस्था आउनै नदिने अवस्था बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले रोग लाग्ने नदिनका लागि सन्तुलित खानपान पनि एउटा महत्त्वपूर्ण विषय भएको बताउनु भएको छ। उहाँले रोग र उपचार प्रकृतिमै निहित रहेको भन्दै कुन कुराबाट के रोग लाग्छ र केबाट निको हुन्छ भन्ने कुराको खोजी गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले आयुर्वेदिक उपचार धेरै राम्रो हुने भए पनि पछिल्लो समय कम हुँदै गएको भन्दै गुनासो व्यक्त गर्नुभएको छ। साथै उहाँले आयुर्वेदिक औषधि विज्ञानको प्रक्रियालाई विकास गर्दै अगाडि लैजान जरुरी भएको पनि स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले कुष्ठरोगलाई नलुकाई समयमै उपचार गर्न आग्रह समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारको गाडीमा तोडफोड तथा आगजनी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गुल्मीका मन्दिर भनिने मनबहादुर कालामगर रहेका छन्। उनलाई काठमाडौँ प्रहरीको विशेष टोलीले तारकेश्वरबाट पक्राउ गरेको एक अधिकारीले जानकारी दिएका छन्। गत चैत्र 15 गते राजावादीले गरेको प्रदर्शन अराजक भएपछि आगजनी तथा लुटपाट भएको थियो। सोही क्रममा बालकुमारी करिडोरमा परियार चढेको BAB 1382 नम्बरको सेतो स्कर्पियो गाडीमा समेत प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। मगरले राष्ट्रिय मानव अधिकार आयोगका कर्मचारीमाथि समेत अभद्र व्यवहार गरेको खुल्न आएको छ। प्रहरी अधिकारीका अनुसार उनी नेपाली सेनाबाट अवकाश प्राप्त भएको खुलेको छ। भारत पाकिस्तान बीच तनाव भइरहेका बेला नेपालका मधेस केन्द्रित दलहरूले आतंकवाद विरुद्ध ऐक्यबद्धता जनाएका छन्। बुधबार बसेको 7 दलीय संघीय लोकतान्त्रिक मोर्चाको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै बिहिबार महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि विज्ञप्ति जारी गरी आतंकवाद विरुद्ध सबै खाले सङ्घर्ष र कारबाहीप्रति ऐक्यबद्धता जनाएका छन्। बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ, 2082 वैशाख 9 गते मंगलबार मित्रराष्ट्र भारतको कश्मीर स्थित पहलगाममा आतंकवादीहरूले आक्रमण गरी नेपाली नागरिक सुदीप नेउपाने सहित 28 जना भारतीय पर्यटकको हत्याप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली नागरिक सुदीप नेउपानेको परिवारलाई क्षतिपूर्ति सहयोग र रेखदेख गर्न नेपाल सरकारसँग आग्रह गर्दछौँ। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, सिके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, ब्रजेश चन्द्र लाल नेतृत्वको तमलोपा पार्टी रहेका छन्। लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झाले विज्ञप्ति मार्फत भनेका छन्, आतंकवाद विरुद्ध गरिएका यस्ता कारबाहीको लोसपा नेपालले समर्थन गर्दछ। विश्वको जुनसुकै कुनामा हुने आतंकवाद विरुद्ध कारबाहीप्रति आफ्नो पार्टीको ऐक्यबद्धता रहेको महासचिव झाले उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कोटा प्रणाली मार्फत किसानलाई मल वितरण गर्ने कार्य व्यावहारिक र सहज नभएको प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, त्यो व्यावहारिक र सहज पनि छैन। किसानले 50 किलो मल माग्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। उहाँले अगाडि भन्नुभयो, सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर हामी किसान कहाँ जाँदा किसानलाई यो सरकार किसान मैत्री नभएको गुनासो गर्नुहुन्छ। मुख्य बाली धान रोप्ने तयारी हुँदै गर्दा पर्याप्त मात्रामा मलको उपलब्धता गराउन पनि उहाँले सरकारसँग आग्रह गर्नुभएको छ। 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डीडीसीले भुक्तानी नगरेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान जानुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय जनता पार्टीका वरिष्ठ नेता भगवत सिंह कोश्यारीले भेटवार्ता गरेका छन्। ललितपुरको खुमलटार स्थित प्रचण्ड निवासमा भेटवार्ता भएको हो। प्रचण्डको सचिवालयले भेटवार्ताको तस्बिर सार्वजनिक गरेको छ, तर भेटवार्ताको विवरण भने खुलाइएको छैन। कोश्यारी नेपाल भारत प्रबुद्ध समूह EPG का भारततर्फका संयोजक पनि हुन्। एक धार्मिक कार्यक्रममा सहभागी हुन उनी नेपाल आएका थिए। यसअघि भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आउँदा प्रचण्ड लगायत विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गरेका थिए। राष्ट्र ब्याङ्कमा गभर्नर रिक्त रहेको विषय बिहिबारको प्रतिनिधि सभाको बैठकमा पनि उठेको छ। प्रमुख सत्तासीन दलमध्येकै एक नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाल राष्ट्र ब्याङ्कमा तत्काल गभर्नर नियुक्ति गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद खतिवड़ाले राष्ट्र ब्याङ्क लामो समयदेखि नेतृत्वविहीन हुनु राम्रो नभएको भन्दै बेलैमा नियुक्ति नगर्दा अनेक अड्कलबाजीहरू चलिरहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले आइपिओ निष्कासन स्वीकृतिका लागि धितोपत्र बोर्डका अध्यक्षले कमिसन माग्न लगाएको विषय बाहिरको भन्दै सरकारको जवाब समेत माग गर्नु भएको छ। धितोपत्र बोर्डका अध्यक्षको कमिसनको काण्ड बाहिर आएको छ, यो बारे के हो सरकारले जवाब दिनु पर्यो, उहाँले भन्नुभयो। सांसद खतिवड़ाले आतंकवाद विरुद्धको लडाईँमा जुनसुकै देशलाई पनि साथ दिनुपर्ने धारणा राख्नु भएको छ। आतंकवाद विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छौँ, उहाँले भन्नुभयो। उहाँले रुस, युक्रेन, इजरायल, हमास र भारत पाकिस्तान बीचको युद्धले नेपाललाई जोखिमयुक्त स्थितिमा पुर्याएको भन्दै त्यसको सामना गर्न आवश्यक तयारीमा रहन पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरण प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतंकवाद विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले हामी झन जोखिमयुक्त स्थितिमा छौँ भन्ने लागेको छ, खतिवड़ाले भन्नुभयो। यो समयको जटिलतालाई सामना गर्न सरकार तयार होस् भन्ने आग्रह गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। राजावादी राजनीतिक दल र शक्तिहरू अन्तत पूर्व पञ्च नेता नवराज सुवेदीकै नेतृत्वमा आएका छन्। बिहिबार आयोजना गरिएको जनआन्दोलन घोषणा सभामा अन्तत सबै राजावादीहरू सुवेदीकै छत्र छहारीमा गोलबद्ध भएका छन्। यसअघि राजसंस्था पुनर्बहालीका लागि आन्दोलन गर्न भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले संयुक्त जनआन्दोलन समिति बनाएर त्यसको संयोजक पूर्व पञ्च नेता सुवेदीलाई सुम्पिनु भएको थियो। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले चित्त बुझाएका थिएनन्। उसो त राप्रपा अध्यक्ष थापाले पछि मौका छोपेर समर्थन गर्नुभएको थियो। तर बिहिबारको सभामा भने लिङ्देल र थापा दुवै सुवेदीसँगै मञ्चमा उभिएर नेता मानेका छन्। उक्त आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। सोही मञ्चबाट सुवेदीले घोषणा गर्नुभयो। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल पार्न संकल्प गर्नेछौँ, उहाँले भन्नुभएको छ। साथै राजावादीहरूले आगामी जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिका निमित्त सशक्त जनवाद सिर्जना गर्न जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। घोषणा सभामा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले भन्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ काङ्ग्रेसका पूर्व सभापति तीर्थराम डंगोलको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले कंग्रेसको संगठन निर्माण र देशको लोकतान्त्रिक आन्दोलनमा स्वर्गीय डंगोलले निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिकाको अविस्मरणीय रहेको बताउनु भएको छ। सभापति देउवाले स्वर्गीय नेता डंगोलको बारेमा पुस्तक प्रकाशन गरेर आउँदो पुस्तालाई समेत उहाँको योगदानका बारेमा जानकारी दिनुपर्ने बताउनु भएको छ। पार्टीको काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गरेको श्रद्धाञ्जली सभामा सभापति देउवासँगै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, नेता कृष्ण प्रसाद सिटौला लगायतको उपस्थिति रहेको थियो। नेता डंगोलको 77औं वर्षको उमेरमा गत वैशाख 13 गते निधन भएको थियो। अनलाइन माध्यमबाट 2.5 करोड भन्दा बढी ठगी गरेको आरोपमा धनुषा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको धनुषाधाम नगरपालिका 1 का 23 वर्षीय सुरज शाह, श्रेश्वरनाथ नगरपालिका 2 का 22 वर्षीय श्याम सुन्दर महरा र उक्त गाउँपालिका 1 का 20 वर्षीय रामकुमार महरा रहेका छन्। त्यस्तै गरी महोत्तरीको गौशाला नगरपालिका 1 का 22 वर्षीय रोशन शाह, 21 वर्षीय सुधीर कुमार महतो, गौशाला 2 का 19 वर्षीय अमित शाह र सर्लाहीको बरहथवा नगरपालिका 7 का 22 वर्षीय नितेश कुमार रहेका छन्। उनीहरूलाई बिहिबार धनुषा प्रहरीले सार्वजनिक गरेको हो। सामाजिक सञ्जाल मार्फत फेक अकाउन्ट बनाएर ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका युवकहरू कुलतमा संलग्न छन्। अनलाइन माध्यमबाट विभिन्न किसिमको मोबाइल तथा लत्ता कपडा लगायतका सामानहरू सस्तोमा दिने भनी इन्स्टाग्राम, टिकटक, फेसबुक, वाट्सएप लगायतका सामाजिक सञ्जालमा एकाउन्ट पेज प्रयोग गरी प्रलोभन देखाएर ठगी गर्दै आएको डीएसपी सिंहले बताउनु भएको छ। सामान खरिद गर्ने भनी सामाजिक सञ्जालको प्रयोग गरी सम्पर्क गर्दा अग्रिम भुक्तानी लिने गरेको र पैसा लिइसकेपछि उनीहरूलाई ब्लक गरी सम्पर्कविहीन हुने गरेको अनुसन्धानबाट खुलेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित विधेयक संसदमा विचाराधीन अवस्थामा रहेको बताउनु भएको छ। संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा पनि अनुसन्धान गर्न पाउनुपर्ने लगायतका प्रावधानहरू रहेकाले विधेयक छलफलमा रहेको जानकारी दिनुभएको छ। सरकारले कतिपय प्रचलित कानूनहरूमा समय अनुकूल परिवर्तन गर्नुपर्ने अवस्था अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित विधेयक पनि भएकोले संशोधन ऐन मार्फत संसदमा दर्ता भएको उहाँको भनाइरहेको छ। उहाँले विधेयक निष्कर्षमा पुग्न बाँकी रहेको र अब चाँडै नै निष्कर्षमा पुग्ने गरी अगाडि बढ्ने जानकारी दिनुभएको छ। सचेतक बर्तौलाले मन्त्री परिषदको निर्णयमा पनि अख्तियारले अनुसन्धान गर्ने भन्ने विषय प्रमुख बहसको विषय भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफूहरूले कुनै दल, नेता वा व्यक्तिलाई लक्षित गरी बिचौलियाको आरोप नलगाएको बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले राजधानीमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै बिचौलिया व्यक्तिभन्दा प्रवृत्ति भएको स्पष्ट पार्नुभयो। राजनैतिक नेतृत्व र राज्य संयन्त्रलाई प्रभावमा पारेर अर्थतन्त्रमा एकाधिकार र मिलेमतो गर्ने आसेपासे प्रवृत्तिलाई आफूले बिचौलिया भन्दै आएको उहाँले स्पष्ट पार्नु भएको छ। उनले बिना लगानी अर्थोपार्जन गर्नेहरू बिचौलिया भएको स्पष्ट गर्दै लगानी गरेर व्यवसाय गर्नेहरूले व्यवसायीलाई नै बिचौलिया आरोपित गरिएको अर्थमा नबुझ्न आग्रह समेत गर्नुभयो। बिचौलिया प्रवृत्ति रोक्न नसके मुलुकले आर्थिक रूपमा अझै नराम्रो अवस्थाको सामना गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। पुनले निजी क्षेत्रलाई चालक सिटमा राखेर सरकारले काम गर्नुपर्ने उल्लेख गर्नुभएको छ। रेफ्रीको भूमिकामा रहनुपर्ने नियामक निकायहरू आफै खेलाडी बनेर मैदानमा उत्रिने अहिलेको प्रवृत्तिले अर्थतन्त्रलाई थप नोक्सान गर्ने भएकाले त्यसलाई रोक्न सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। उनले कार्यक्रममा सहभागी अर्थमन्त्री विष्णु पौडेललाई करका दर हेरफेरमा हुने चलखेल रोक्न पनि आग्रह गर्नुभयो। अर्थमन्त्रीका रूपमा चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा आफूले कसैलाई फाइदा र कसैलाई नोक्सान हुने गरी करका दरमा हेरफेर नगरेको पनि प्रष्टीकरण दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकारलाई नीति तथा कार्यक्रम पक्ष र विपक्षमा मतदान गराएर दुई तिहाई ल्याएर देखाउन चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नीति तथा कार्यक्रममा निरस रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, कसैको विश्वास छैन, छातीमा हात राखेर आफ्नो इष्ट देवतालाई सम्झिएर आफूले खाएको शपथ सम्झिएर पक्ष र विपक्षमा मतदान गरौं। कुल देवतालाई सम्झेर दुई तिहाई कहाँबाट आउँदो रहेछ अनि हेरौं। उहाँले नीति तथा कार्यक्रममा नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए पनि हुन्थ्यो भन्दै कटाक्ष गर्नुभएको छ। राष्ट्र बैंकको गभर्नर कंग्रेसको भागमा र धितोपत्र एमालेलाई दिएको खुलमखुला बहस गराएको विषय लेख्न पनि उहाँले सुझाव दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले सरकारले ल्याएको नीति कार्यक्रमले अहिलेका चुनौतीलाई सामना गर्ने र राष्ट्र निर्माणको रोडम्याप दिन नसक्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नीति तथा कार्यक्रमले जनतामा आशा र उत्साह दिनुको साटो निराशा बाँडेको दावी गर्नुभएको छ। नीति तथा कार्यक्रम कागजको पुलिन्दा र परम्परा धान्ने खालको कर्मकाण्डी मात्रै भएको उहाँले टिप्पणी गर्नुभएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले दुई ठूला दल मिलेर सरकार बनाए पनि जनतामा देखिएको असन्तुष्टि चिर्न असफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले केही नयाँ कुरा दिन नसकेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले मुलुक ऋणको भारी र भ्रष्टाचारको महामारीले गर्दा सिकिस्त बिरामी रहेको पनि बताउनु भएको छ। उहाँले दुई तिहाईको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च एक तिहाई पनि गर्न नसकेको भन्दै चर्को आलोचना समेत गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरण घाटामा रहेको श्वेतपत्रबाट आफू भ्रममा परेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भाग लिँदै उहाँले यसबारेमा ऊर्जा मन्त्रीले सदनलाई जानकारी दिनुपर्ने, नभए सांसदले छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणले 5 अर्ब घाटामा भएको श्वेतपत्र जारी गरेर जनतालाई भ्रममा पारेको आरोप पनि लगाउनु भएको छ। कोशी प्रदेश भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईको कार्यक्रम बिथोलिएको छ। साकेला गाउँपालिका 3 खिदिममा बिहिबार आयोजित सर्वदलीय सर्वपक्षीय नागरिक भेटघाट कार्यक्रममा अवरोध भएको थियो। गाउँपालिकाको विकास योजना कटौती गरेको भन्दै गाउँपालिकाका अध्यक्ष लगायत स्थानीयले केबेर कार्यक्रममा बिथोलेका थिए। कार्यक्रममा राजनीतिक पूर्वाग्रहले विभिन्न योजना कटौती गरिएको भन्दै अध्यक्ष रवि प्रकाश राईको नेतृत्वमा करिब 3 घण्टा कार्यक्रम बिथोलिएको हो। मन्त्री राई र अध्यक्ष राईबीच वार्ता भएपछि कार्यक्रम सुरु भएको खोटाङका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभएको छ। स्थानीयले कार्यक्रम प्रवेशमा मन्त्री राईलाई रोक लगाएका थिए, तर सुरक्षाकर्मीहरूले पन्छाएर कार्यक्रम स्थल प्रवेश गराएका थिए। कार्यक्रम स्थलमा सशस्त्र प्रहरी नायब उपरीक्षक दिपेन्द्र थापासहित सशस्त्र प्रहरी तथा जनपद प्रहरीहरू तैनात गरिएको थियो। पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा 3 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको सडक विस्तार आयोजनाले जानकारी दिएको छ। एकतर्फी कालोपत्रे गर्न 3 किलोमिटर मात्रै बाँकी रहेको मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिनुभएको छ। बाँकी सडक कालोपत्रे गर्ने काम चालु आर्थिक वर्षमै सकिने उहाँले स्पष्ट पार्नुभयो। पूर्वी खण्डको भौतिक प्रगति 84% र वित्तीय प्रगति 65% को हाराहारीमा पुगेको छ। आबु खैरेनीदेखि जामुनेसम्म 41.45 किलोमिटर लामो पूर्वी खण्डको 38 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। इन्जिनियर पाण्डेका अनुसार दमौली क्षेत्रमा 1.5 किलोमिटर, डुम्रे बजार नजिकै 300 मिटर र विमल नगर नजिकै 700 मिटर जति सडक मात्रै कालोपत्रे हुन बाँकी रहेको छ भने अन्य सबैतिर पिचको काम सकिएको उहाँले जानकारी दिनुभएको छ। तनहुँको सदरमुकाम दमौली बजार क्षेत्रमा सडक कालोपत्रेको काम धमाधम भइरहेको छ। चैत्रको अन्तिम र वैशाखमा परेको पानीले केही दिन काममा डिस्टर्ब भए पनि अहिले कामले गति लिएको उहाँले बताउनु भएको छ। पूर्वी खण्डको तेस्रो पटक थपिएको म्याद आगामी असार 29 गतेसम्म छ। सो म्यादभित्र सडक विस्तारको काम सकेर सडक सुरक्षाका बाँकी काम गरिने इन्जिनियर पाण्डेले जानकारी दिनुभयो। तत्कालीन गण्डकी र धौलागिरी क्षेत्र नेकपा एमालेमा केपी शर्मा ओलीको प्रभाव स्थलका रूपमा चिनिन्थ्यो। त्यसमा अपवाद भने पर्वत जिल्ला थियो। पर्वतमा माधव नेपालको प्रभाव बलियो थियो। एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्दा होस् वा माधव नेपालले नेकपा एकीकृत समाजवादी खोल्दा पनि पर्वतमा माधव पक्षकै प्रभाव रह्यो। भलै नेपालले एकीकृत समाजवादी खोल्दा भने उक्त पक्षका नेता एमालेमै रह्यो, तर पर्वत कालान्तरमा ओलीकै प्रभाव क्षेत्रका रूपमा विकसित भयो। हाल एमालेमा माधव नेपाल छैनन्, ओलीको एक छत्र छ। ओली एक्ला छन्, उनका समर्थक भने एक छैनन्। ओलीकै गुणगान गाउने पर्वत एमालेमा दुई समूहको गुटबन्दीको शिकार बुधबार युवा संघका नेता एवं एमाले गण्डकी प्रदेश सदस्य अर्जुन पौडेल बन्न पुगे। पार्टी कार्यालयमा नेतृत्वको अगाडि उनको टाउको फुट्यो। उनी उपचारका निम्ति पर्वतबाट पोखरा आए। यसबीच एमाले पर्वत नेतृत्वले भने युवा संघको आयोजक कमिटी बनेको भन्दै केही युवालाई अबेर लगाइदिएको छ। फरक मत भएका कारण आफ्नै संगठनका युवाले रगत बगाउँदा एमाले पर्वतले उनी आफै आक्रमण गर्न आएको र ठोकिएर चोट लागेको विज्ञप्तिमा उल्लेख गरेको छ। एमाले पर्वतका अध्यक्ष गोविन्द गिरी आफू पनि घाइते भएको भन्दै अस्पताल गएका छन्। कुनै बेला माधव नेपालको दबदबा रहेको पर्वत एमालेमा हाल गुटबन्दी तलैसम्म पुग्दा बुधबारको घटना हुन पुगेको बताइएको छ। पर्वतमा एमालेभित्र दुई गुट छन्। प्रतिनिधि सभा सदस्य पदम गिरीले एउटा गुट सम्हालिरहेका छन् भने अर्को गुटमा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना, संविधान सभा सदस्य एवं प्रदेशका पूर्व मन्त्री विकास लम्साल, संविधान सभा सदस्य कल्पना चापागाई लगायत नेता कार्यकर्ता छन्। पदम गिरी प्रदेशमा खगराज अधिकारी निकट मानिन्छन्। तिमिल्सिना समूह भने एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ निकट मानिन्छ। एमाले गण्डकीमा खगराज र पृथ्वी सुब्बाको गुटगत प्रतिस्पर्धा रेड क्रससम्म पनि पुगेको छ। हालै कास्के रेड क्रसको अधिवेशनमा पृथ्वी सुब्बा पक्षधर उम्मेद्वार विजयी भएका थिए। यिनै दुई केन्द्रीय नेताले आफ्नो शक्ति विस्तारका निम्ति गुट बनाउँदै जाँदा त्यसको असर गण्डकी प्रदेशका सबै जिल्लामा देखिएको छ। बुधबार पर्वत एमाले पार्टी कार्यालयमा भएको उक्त घटना पनि गुटगत लडाईँकै उपज हो। विवादको चुरो भने अधिवेशन गर्ने कि नगर्ने भन्नेमा थियो। एमाले भातृ संगठन युवा संघ पर्वतको नवौं अधिवेशनको मिति बुधबारलाई तोकिएको थियो। तर वर्तमान कार्यसमितिका अध्यक्ष विनोद थापा र सचिव प्रकाश ढकाली त्यसमा सहमत थिएनन्। वैशाख 20 गते उनीहरूले जारी गरेको विज्ञप्तिमा युवा संघ नेपालको राष्ट्रिय महाधिवेशन जेठ 9 देखि 11 गते पोखरामा हुने भएका कारण जिल्ला अधिवेशनका लागि प्रतिनिधि छनौट लगायतका कार्य गर्नुपर्ने भएकाले युवा संघ पर्वतको अधिवेशन अर्को सूचना नआउँदासम्म स्थगित गरिएको जनाइएको छ। जसका बावजुद पर्वत एमाले नेतृत्व र पदम गिरी समूहले बुधबार नै अधिवेशन गर्ने अडान लिएको थियो। सोही अनुसार पार्टी कार्यालयको तेस्रो तलामा कार्यक्रम सुरु भयो। त्यसलाई रोक्न भन्दै पुगेका पौडेल सहितका युवा त्यहीँ कुटिएका हुन्। पौडेल कुटिएपछि एमाले पर्वतले अधिवेशनका निम्ति आयोजक कमिटी गठन गरिएको जानकारी दियो। कुटपिटको घटना लगत्तै एमाले गण्डकी प्रदेश कार्यालयले विज्ञप्ति जारी गर्यो। त्यसको काउन्टरमा एमाले पर्वतले पनि विज्ञप्ति जारी गरेको छ। युवा संघ पर्वतले पनि विज्ञप्ति जारी गर्दै एक अर्काप्रति दोषारोपण गरेका छन्। एमाले गण्डकी अध्यक्ष नवराज शर्मा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ निकट मानिन्छन्। कुटिएका प्रदेश सदस्य पौडेल पनि पृथ्वी सुब्बा समूहकै हुन्। एमाले गण्डकीले जारी गरेको विज्ञप्तिमा जिल्ला कमिटी पर्वतलाई दोष लगाइएको छ। शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जिल्ला कमिटी पर्वतका अध्यक्ष कमरेड गोविन्द पहाडी लगायत कमरेडहरूको उपस्थितिमा भएको त्यस विवादलाई विधिसम्मत र शान्तिपूर्ण तवरबाट हल गर्नुको साटो पार्टी प्रदेश कमिटीका सदस्य अर्जुन पौडेलमाथि भौतिक आक्रमणमा उत्रन जुन कार्य भएको छ त्यसप्रति गम्भीर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। उनले दोषीलाई कारबाहीको माग समेत गरेका छन्। त्यसको काउन्टरमा एमाले पर्वतले विज्ञप्ति निकालेको छ। सचिव सुभाष चन्द्र पौडेलले जारी गरेको विज्ञप्तिमा एमाले पर्वतका अध्यक्षमाथि आक्रमण भएको आरोप लगाइएको छ। विस्तारित भेला चलिरहेको बेला नेकपा एमाले गण्डकी प्रदेश कमिटी सदस्य अर्जुन पौडेल लगायतको समूह कार्यक्रम चलिरहेको हलमा अराजक तवरबाट होहल्ला गर्दै पछि मञ्चमा चढी ब्यानर च्यात्ने, माइक तथा कुर्सीहरू तोडफोड गर्ने जस्ता अमानवीय कार्य गरी जिल्ला अध्यक्षमाथि साङ्घातिक आक्रमण गर्यो विज्ञप्तिमा भनिएको छ। पौडेल धकेला धकेलमा परी पछाडिपट्टि रहेको पिल्लरमा ठोकिएर चोट लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एमाले गण्डकीलाई घटनाको जिम्मेवार ठहराइएको छ। घटनाको यथार्थ विवरण नबुझी प्रदेश कमिटीले तथ्य विपरीत विज्ञप्ति निकालेर भ्रम सिर्जना गरेको जिल्लाले आरोप लगाएको छ। युवासंघ पर्वतले पनि विज्ञप्ति जारी गर्दै जिल्ला नेतृत्वको विरोध गरेको छ। अध्यक्ष विनोद थापा र सचिव प्रकाश थकालीले विज्ञप्ति जारी गर्दै पार्टी जिल्ला अध्यक्ष पहाडीको उपस्थितिमा हात हतियार प्रयोग गरी मरणासम्म अवस्थामा पुग्ने गरी कुटपिट गर्ने, उस्काउने, आक्रमण गर्ने व्यक्तिलाई कारबाहीको माग गरेका छन्। उनीहरूले आफूहरूको उपस्थिति र परामर्श बिना नै युवा संघको विधि पद्धति, मूल्य मान्यता, जबजको मर्म विपरीत मुठभेड निम्त्याउने मनसायले एमाले पर्वतको नेतृत्वले एकलौटी भेला आयोजना गरेको आरोप लगाएका छन्। बुधबार जिल्ला अधिवेशन आयोजक कमिटी गठन गर्दा पनि सचिव र अध्यक्ष कार्यक्रममा उपस्थित थिएनन्। उपाध्यक्षको अध्यक्षता र उपसचिवको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। पदम गिरीकी गणेश तिमिल्सिना भन्ने प्रतिष्ठाको लडाईँले एमाले पर्वतमा तल्लो तहसम्म गुट मौलाएको छ। कुनै बेला पदम गिरीलाई जिल्ला अध्यक्षमा चुनाव जिताउन कार्यक्रम उद्घाटन गर्न बोलाइएका एमालेका तत्कालीन वरिष्ठ नेता माधव नेपाल पर्वत पुगिसकेको अवस्थामा समेत ओलीलाई ल्याउने भनेर अधिवेशन स्थगित गरिएको थियो। त्यति बेला एमाले पर्वतको अध्यक्षमा विकास लम्साल थिए। उनी सहितको टोलीले नै पदम गिरीलाई नेतृत्वमा अगाडि सारेको थियो। हाल उनी गिरी विरुद्ध गणेश तिमिल्सिना, विकास लम्साल, कल्पना चापागाई, पदमपाणी शर्मा लगायत नेताहरू लागेका छन्। जिल्लाको राजनीतिमा गिरीको एक छत्र राज हटाउन उनीहरूको गठजोड भएको हो। उनीहरू कसरी हुन्छ गिरी समूहलाई कमजोर बनाउन लागेका छन्। हालै सम्पन्न पत्रकार महासंघ पर्वतको अधिवेशन पनि त्यसैमा जोडिन्छ। प्रेस चौतारी र प्रेस युनियन मिलेका थिए। त्यसअनुसार पर्वतको नेतृत्व एमाले निकट चौतारीको भागमा परेको थियो। उक्त चुनावमा पनि उम्मेद्वार कसलाई बनाउने भन्नेमा गिरी र तिमिल्सिना समूह लागेका थिए। प्रेस चौतारीमा एकजनाको नाम सार्वजनिक भइसकेपछि गिरी पक्षले आधिकारिक भन्दै अर्को उम्मेद्वार खडा गरिदिएको थियो। मतदानमा गएको अवस्थामा नतिजा आफ्नो पक्षमा नआउने भएपछि एकमात्र उम्मेद्वार सर्वसहमत घोषणा गरिएको थियो।
धादिङमा एक वृद्धमाथि खुकुरी प्रहार भएको छ। प्रहरीका अनुसार धादिङको नीलकण्ठ गाउँपालिका 9 नियाल पानीका 88 वर्षीय जगन्नाथ लम्सालमाथि खुकुरी प्रहार भएको हो। उनीमाथि सोही ठाउँ बस्ने करिब 62 वर्षीय बाबुकाजी लम्सालले खुकुरी प्रहार गरेको प्रहरीले जानकारी दिएको छ। अनुहारमा चोट लागेका लम्साललाई उपचारका लागि जिल्ला अस्पताल धादिङ बेसी पुर्याइएको छ। तर अवस्था गम्भीर बनेपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित शिक्षण अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। खुकुरी प्रहार गर्ने व्यक्ति बाबुकाजीलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। लम्सालमाथि किन खुकुरी प्रहार भएको हो भन्ने बारे अहिलेसम्म खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका सांसद महेश कुमार बर्तौलाले संघीय राजधानी काठमाडौँ र हेटौँडा जोड्ने पेडवे सेवा सञ्चालनमा ल्याउन विशेष प्राथमिकता दिएर आवश्यक बजेट विनियोजन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद बर्तौलाले यस्तो माग गर्नुभएको हो। पछिल्लो समयमा विश्वका धेरै देशहरूमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा पेडवे सञ्चालनमा आइरहेका छन्। नेपालमा पनि यसको प्रचुर सम्भावना छ। झन्डै 42 किलोमिटर लामो हेटौँडा काठमाडौँ रोपवे 2059 सालदेखि बन्द अवस्थामा छ। संरचनाहरू जीर्ण छन्। त्यसै स्थानमा सरकारले बजेट बनाउँदैछ, उहाँले भन्नुभयो। तसर्थ आगामी आर्थिक वर्षमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा बागमती प्रदेशको राजधानी हेटौँडादेखि सङ्घीय राजधानी काठमाडौँ जोड्नका लागि पहिलेकै संरचनालाई आधार बनाएर पेडवे सेवा सञ्चालनका लागि बजेटको विनियोजन गर्न उहाँले सरकारसँग माग गर्नुभएको छ। जबरजस्ती करणी सम्बन्धी कसुर वैवाहिक करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति कतारबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 13 बेलवा प्रसौनी ठेगाना भएका शमसुद्दिन अन्सारी रहेका छन्। एनसीबी कतार दोहाको समन्वयमा कतारमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गराउन बिहिबार नेपाल फिर्ता ल्याइएको छ। उक्त मुद्दामा संलग्न रही फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरका खोज तलास एवं पक्राउ गर्नका लागि एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2025 अप्रिल 1 गते उनी विरुद्ध रेड कर्नर नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानुनी कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सा बुझाउने नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जानकारी दिएको छ। डिपेन्डेन्ट भिसामा एक युवकलाई क्यानाडा लैजाने भन्दै 20 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले भक्तपुरबाट एकजना युवतीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा दोलखाको बैतेश्वर गाउँपालिका 8 घर भई हाल मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघर बस्ने वर्ष 27 की सुजता अधिकारी रहेकी छन्। सुजताले आफूले अध्ययन गर्न क्यानाडाको भिसा प्राप्त गरेको र आफूसँगै डिपेन्डेन्ट भिसामा लैजान सक्ने भनी प्रलोभनमा पारी युवकसँग 20 लाख रुपियाँ रकम लिई सम्पर्कविहीन भएको प्रहरीले जानकारी दिएको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहिबार टेकुबाट पक्राउ गरी अपराधिक लाभ सम्बन्धी कसुर मुद्दामा थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाएको छ। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले राजासहितको प्रजातन्त्र पुनर्स्थापित हुने दावी गर्नुभएको छ। बिहिबार राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिद्वारा आयोजित कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालले छिटै राजासहितको प्रजातन्त्र र राजनैतिक नेतृत्व विश्वमाझ प्रस्तुत गर्ने जिकिर समेत गर्नुभएको छ। उहाँले आफूहरूले 18 वर्षदेखि देशलाई बलियो बनाउन राज संस्था सहितको प्रजातन्त्र आवश्यक भएको बताउँदै आएको स्पष्ट पार्नुभयो। उहाँले राज संस्था सहितको प्रजातन्त्र आवश्यक छ भन्नेहरू अहिले राष्ट्रिय झण्डामुनि गोलबद्ध भएर आन्दोलनको जग बसालेको पनि बताउनुभयो। राजाले गद्दी त्याग गरेर सुख नपाउने भन्दै उहाँले देश रक्षाको स्वार्थका लागि पनि राज संस्था आवश्यक भएको बताउनु भएको छ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास रच्दै प्रजातन्त्रलाई थप सुदृढ बनाउने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले कसैले चाहेर पनि अब राजावादीहरूको एकता नटुट्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राजावादीको एकतालाई कसैले चाहेर पनि टुटाउन र कमजोर बनाउन नसक्ने दावी गर्नुभएको हो। उहाँले आफूहरूले आयोजना गर्न लागेको आन्दोलन शान्तिपूर्ण हुने बताउँदै जेठ 15 गते काठमाडौँमा लाखौंको संख्यामा जनता उपस्थित भएर प्रदर्शन गर्ने दावी समेत गर्नुभएको छ। उहाँले स्वतःस्फूर्त रूपमा जिल्ला, पालिका, वडा र टोलटोलबाट राजसंस्था पुनर्स्थापना समिति गठन गर्न र जनता परिचालन गर्न आग्रह समेत गर्नुभएको छ। गणतन्त्र स्थापना भएको दिन जेठ 15लाई इतिहासकै काली लाग्दो दिनको रूपमा व्याख्या गर्दै अध्यक्ष थापाले अब राष्ट्रवादी नेपालीहरूको चिन्ताको अन्त्य भएको पनि दावी गर्नुभएको छ। उहाँले लामो समयदेखि नेपाली जनताको गुनासो रहँदै आएको कुरा आजदेखि पूरा भएको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजासहितको प्रजातन्त्र चाहनेबीच ध्रुवीकरण हुन जरुरी रहेको बताउनुभयो। राजसंस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समितिले बिहिबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा रहेका अन्य दलका नेता कार्यकर्ताहरूलाई ध्रुवीकरण हुन आह्वान समेत गर्नुभएको छ। उहाँले राष्ट्रवादीहरूको आन्दोलन देशका लागि भएकाले सबै देशवासीहरूलाई आन्दोलनमा सहभागी हुन समेत आग्रह गर्नुभयो। अबको आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्दै अध्यक्ष लिङ्गदेनले मुलुक यही अवस्थामा बसिरहन नसक्ने भएकाले अब नयाँ सम्झौतामा जानुपर्ने स्पष्ट पार्नु भएको छ। यदि आफूहरूको प्रस्ताव अस्वीकार गरी गणतन्त्र पक्षधरहरूले दमनको बाटो रोजे उनीहरू बढारिने चेतावनी समेत दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले ट्रङ्क लाइन डेडिकेट र ट्रङ्क लाइनको विद्युतीय महसुल नउठाउन कहिले नभनेको बताउनुभयो। विद्युत नियमन आयोगको छैटौं वार्षिक उत्सवको आयोजनामा आयोजित समारोहलाई बिहिबार सम्बोधन गर्दै उहाँले आफू विरुद्ध मिडियामा विभिन्न प्रचारबाजी भए पनि आफूले कहिले त्यस्तो दबाव नलिएको जिकिर समेत गर्नुभएको छ। मन्त्री खड्काले सीओडी मिटरमा देखिएको विवाद छिनोफानो गर्ने जिम्मेवारी विद्युत नियमन आयोगको रहेको भन्दै समाधानमा लाग्न निर्देशन समेत दिनुभएको छ। उहाँका अनुसार लामो समयदेखि विद्युत बक्यौतामा समस्या देखिनु आफैमा लज्जास्पद विषय हो। त्यसैको विवादलाई छिनोफानो गर्ने गरी नियमन आयोग अगाडि बढ्नुपर्छ। आफ्नो क्षेत्राधिकारलाई बुझेर काम गर्न आयोगका पदाधिकारीलाई अगाडि बढ्न मन्त्री खड्काले आग्रह गर्नुभएको छ। उहाँले उत्पादक, वितरक, उपभोक्तालाई समेत न्याय दिन सक्ने निकाय विद्युत नियमन आयोग भएकाले उनीहरूका समस्यालाई विद्युत नियमन आयोगले हेर्नुपर्ने पनि बताउनु भएको छ। कानुन, न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले संक्रमणकालीन न्याय सम्बन्धी कानुन निर्माण पूरा भएको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित महिला शान्ति र सुरक्षा सम्बन्धमा कार्यान्वयनको हालसम्मको अवस्था र आगामी कार्यदिशा विषय कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा आएपछि निकै मेहनतका साथ काम गरेर अन्तिम टुङ्गोमा पुर्याइएको बताउनु भएको छ। द्वन्द्व पीडितको न्यायको विषय संवेदनशील भएको उहाँले बताउनुभयो। साथै द्वन्द्वसँग जोडिएका विषय संवेदनशील र जटिल भएकाले यो राष्ट्रिय महत्त्वको विषय भएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। शान्ति सम्झौता भएको 18 वर्षसम्म पनि पीडितले न्याय पाउन नसक्नु अत्यन्तै दुखद भएको उहाँको टिप्पणी छ। सभापति सुवेदीले बेपत्ता, घाइते तथा शहीद परिवारको पीडा न्यायसँग जोडिएकाले कानुनले उचित न्याय प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले द्वन्द्वपीडित महिला तथा बालबालिकाको राहत सहयोगका लागि उजुरीका आधारमा सरकारलाई सिफारिस गर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित महिला शान्ति र सुरक्षा कार्यक्रम सम्बन्धमा कार्यान्वयनको हालसम्मको अवस्था र आगामी कार्यदिशा विषय कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले द्वन्द्वपीडित महिला तथा बालबालिकालाई बढीमा 3 लाखसम्मको राहत सिफारिस गर्न राष्ट्रिय मानवाधिकार आयोगलाई अधिकार भएको बताउनुभयो। उहाँले राष्ट्रिय मानव अधिकार आयोगमा परेका उजुरीको छानबिन गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्ने काम भइरहेको पनि बताउनु भएको छ। उहाँले बेपत्ता महिला तथा बालबालिकाको खोजी कार्य भइरहेको तथा पत्ता लाग्न नसकेको हकमा पनि सोही अनुसार सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगले पीडित महिला तथा बालबालिकालाई न्याय दिएर छोड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। घोषणा गरेका राष्ट्रिय योजनाहरू सम्पन्न नहुँदै नयाँ आयोजना थप्दै जाने प्रवृत्तिका कारण राष्ट्रिय गौरवका आयोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबारको बैठकमा बोल्दै उनीहरूले राष्ट्रिय गौरवका आयोजनाहरूका लागि छुट्टै कानुन निर्माण गर्नुपर्ने र स्पष्ट मापदण्ड तय गर्नुपर्ने धारणा राखेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले योजनाहरू घोषणा भएपछि बजेटको अभावमा वर्षौंसम्म अलपत्र भएको बताउनुभयो। उहाँले पुराना आयोजनाहरू निर्माण सम्पन्न नहुँदै नयाँ आयोजनाहरू थप्ने प्रवृत्तिका कारण वर्षौंसम्म अलपत्र पर्ने गरेको उल्लेख गर्नुभएको छ। पूर्व पश्चिम मेट्रो आयोजना कम्तीमा 10-15 वर्षसम्म सुरु नहुने सांसद बोहराको दावी छ। उहाँले पुराना राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न नहुँदै नयाँ आयोजनाहरू नथप्न संसदीय समिति मार्फत सरकारलाई सुझाव दिनुपर्ने बताउनुभयो। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद जगतबहादुर पार्कीले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न गर्न समयसीमा तोकिनुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुनुको कारण खोजिनुपर्ने बताउनुभयो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको प्रभावकारिता बढाउनु पर्नेमा पनि उहाँले जोड दिनुभएको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले दीर्घकालीन र उच्च प्राथमिकताका आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउन आवश्यक नीति, कानुन र योजना निर्माणमा सरकारको गम्भीर ध्यानाकर्षण गर्नुपर्ने बताएका छन्। समिति बैठकमा बिहिबार राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अनुगमन प्रतिवेदनको मस्यौदामाथि छलफल गरिएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा क्षेत्रको विकास गर्न सके मात्रै समृद्धितर्फ जान सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित विद्युत नियमन आयोगको छैटौं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले आफ्नो विद्युत उत्पादनसँगै प्रसारण, बिक्री वितरणमा समेत जोड दिएको स्पष्ट पार्नु भएको छ। उहाँले सेवा पुर्याउने क्रममा केही अप्ठ्याराहरू सिर्जना भए विद्युतीय नियमन आयोगसँग सहकार्य गर्ने पनि बताउनुभयो। अहिले पनि ऊर्जा क्षेत्रमा हुनुपर्ने नियमन हुन नसकेको सङ्केत गर्दै शाक्यले आगामी दिनमा विद्युत नियमन आयोगले त्यस्तो नियामकीय अभावलाई पूरा गर्दै जानुपर्नेमा जोड दिनुभएको छ। शाक्यका अनुसार विद्युत प्राधिकरणले आफैले गर्दै आएका कतिपय नियमनहरू विद्युत नियमन आयोगको कार्यक्षेत्रभित्र परेको हुन नसक्ने बताउँदै त्यस्तो नियमनको पाटोलाई बिस्तारै प्रतिस्थापन गर्दै आयोगबाटै गरिने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार डेडिकेटेड र फिडर तथा ट्रङ्क लाइनहरूको पुनरावलोकन सम्बन्धमा नियमन आयोगबाटै जाँचबुझ हुनुपर्थ्यो, तर हुन सकेन। आगामी दिनमा आयोगको क्षेत्राधिकारलाई विद्युत प्राधिकरणले नमिच्ने उहाँको भनाइरहेको छ। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगलाई निजीकरण गर्ने सरकारी प्रयासको विरोधमा हेटौँडामा विरोध प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति मकवानपुरले बिहिबार हेटौँडा बजारमा विरोध प्रदर्शन गरेको हो। माओवादी केन्द्रीय सदस्य तथा मकवानपुर इन्चार्ज विजय गौतमले प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाउँदै निजीकरणको सरकारी प्रयत्न रोकिनुपर्ने बताउनु भएको छ। 2082 वैशाख 15 गतेको मन्त्री परिषदको बैठकले हेटौँडा सिमेन्ट लगायत केही सरकारी उद्योगहरू निजीकरण गर्ने निर्णय गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, गौतमले भन्नुभयो। यसले वर्तमान सरकार जनता र राष्ट्रको हितमा भन्दा पनि मुठीभरका बिचौलियाको हितमा सक्रिय छ भन्ने अर्को पुष्टाइ गर्न खोजेको छ। हेटौँडा सिमेन्ट उद्योगमा संरचनागत, प्रविधिगत र प्रशासनिक रूपमा आवश्यक सुधारसहित नियमित र व्यवस्थित सञ्चालनको प्रबन्ध गर्न ज्ञापन पत्रमा माग गरिएको छ। पर्यटकीय गन्तव्य स्थल पोखराको फेवातालमा डुङ्गा पल्टिएको छ। बिहिबार साँझ 6 भारतीय सहित 7 जना सवार डुङ्गा पल्टिएको हो। डुङ्गामा सवार सबैको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरीको रेस्क्यु टोलीले जानकारी दिएको छ। हावाहुरी सहित वर्षा हुँदा पोखरा घुम्न पुगेका पर्यटकको डुङ्गा पल्टिएको प्रहरीले यस सम्बन्धी अनुसन्धान भइरहेको जानकारी दिएको छ। दक्षिण कोरियाको the Korea rail road कर्पोरेसनले नेपालमा रेल पूर्वाधार बनाउन प्रस्ताव गरेको छ। कोरिया सरकार स्वामित्वको कम्पनी कोरेलले नेपालमा रेलवेको सम्भाव्यता अध्ययन र त्यसपछि रेल पूर्वाधार बनाउन भन्दै लगानी बोर्डमा प्रस्ताव गरेको छ। लगानी बोर्डमा रेल पूर्वाधारको सम्भाव्यता अध्ययन गर्न परेको यो पहिलो प्रस्ताव हो। कोरेल कोरियाको भूमि पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको कर्पोरेसन हो, जसको प्रस्तावको अहिले अध्ययन भइरहेको लगानी बोर्ड स्रोतले बताएको छ। कोरेलको प्रस्ताव अध्ययन गरिसकेपछि रेलको सम्भाव्यताको अध्ययन सुरु हुने स्रोतले बताएको छ। अहिले लगानी भन्दा पनि रेल पूर्वाधार विकासको सम्भावनाका विषयमा अध्ययन हुनेछ। त्यसपछि मात्र रेल पूर्वाधार क्षेत्र र लगानीको खाका बन्ने बताइएको छ। सहरी र अन्य क्षेत्रमा उसले रेल लगानी गर्न चाहेको स्रोतले बताएको छ। अहिले प्रारम्भिक चरणमा लगानीको प्रस्ताव मात्र आएकाले सम्भाव्यताको विषयमा अहिले नै भन्न नसकिने बताइएको छ। कोरेलमा 29,000 कर्मचारी कार्यरत छन्। कोरेल आर्थिक एवं प्राविधिक रूपमा सबल कम्पनी भएको बोर्डले जनाएको छ। कर्पोरेसन सन् 2005 जनवरीमा कोरियाको दाइजेन सहरमा स्थापना भएको थियो। कोरेलले कोरियाको प्रमुख सहरहरूमा रेलवे सेवा पुर्याइसकेको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सडक, रेल र जल यातायातलाई आगमनको प्रमुख माध्यमको रूपमा विस्तार गर्ने तथा रेल मार्गको विस्तारलाई अगाडि बढाउने उल्लेख छ। स्वतन्त्र उत्पादक संस्था इप्यानका अध्यक्ष गणेश कार्कीले विद्युत नियमन आयोग ऊर्जाको क्षेत्रमा नियमन गर्नैका लागि जन्मेको संस्था भएकाले यसले अझ प्रभावकारी हिसाबले काम गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित विद्युत नियमन आयोगको छैटौं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले नेपालका निजी र निजी क्षेत्रलाई मात्रै नभएर सरकारवालाहरूलाई पनि सम्बन्धित विषयवस्तुमा सँगसँगै अगाडि बढाउन आयोगले प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले अहिलेको सरकार आएपछि केही महत्त्वपूर्ण काम भएको बताउँदै सरकारको प्रशंसा समेत गर्नुभयो। ऊर्जा मन्त्रीको नेतृत्वले 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र बनाएको उहाँले बताउनुभयो। बंगलादेशका लागि विद्युत उत्पादन गरेर बिक्री गर्न सक्नु ठूलो उपलब्धि भएको कार्कीको भनाइरहेको छ। 28,500 विद्युत उत्पादन गर्नका लागि नियमन आयोगको महत्त्वपूर्ण भूमिका हुने उहाँले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्ड शोभनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बजारमा हल्ला भए जस्तो कुनै कम्पनीलाई आइपिओ निष्कासनमा आर्थिक चलखेल भएको प्रमाण पेश भए आफू एक सेकेन्ड पनि कुर्सीमा नबस्ने बताउनु भएको छ। उहाँले कतै आफू जोडिएको प्रमाण भए पेश गर्न सबैलाई चुनौती पनि दिनुभएको छ। अध्यक्ष श्रेष्ठले आफूलाई जबरजस्ती विवादमा ल्याएको पनि बताउनुभयो। उहाँले आफू आएपछि 7वटा कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको उल्लेख गर्नुभएको छ। ती कम्पनीमा कति आर्थिक चलखेल भएको वा बिचौलिया प्रयोग भएको हो त्यो प्रमाण पेश गर्नुपर्छ। 3वटा कम्पनीले आइपिओ निकाल्न अनुमति पाएका छन्। 5वटा कम्पनीलाई राइट सेयर निकाल्न अनुमति दिएको छ। 4वटा कम्पनीलाई डेभेन्चरका लागि अनुमति दिएको छ। 8वटा कम्पनीलाई म्युचुअल फन्डका लागि अनुमति दिएको छ उहाँले बताउनुभयो। उहाँका अनुसार अहिले 43वटा हाइड्रो कम्पनीले आइपिओका लागि आवेदन दिएका छन्, जसमध्ये 3वटा कम्पनीको आइपिओ निष्कासनको अनुमति दिएको छ। 16वटा कम्पनीको आइपिओ निष्कासनको प्रक्रियामा रहेको छ। एकैपटक धेरै कम्पनीको आइपिओ बजारमा ल्याउँदा पनि समस्या हुन सक्छ, ती कुरालाई पनि मध्यनजर गर्नुपर्छ। सबै डकुमेन्ट पेश नै नगरी आइपिओका लागि निवेदन दिएका छन्। त्यस्ता कम्पनीलाई आइपिओ निष्कासन गर्न सकिँदैन, उहाँले बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले बिचौलिया मार्फत साधारण सेयर आइपिओ निष्कासनको स्वीकृतिका लागि कमिसन मागेको आरोप लागेको छ। त्यो आरोप पुष्टि गर्न श्रेष्ठले चुनौती दिनुभएको हो। बुधबार सेभेनको कार्यालयमा अख्तियार पुगी आइपिओको तयारीमा रहेका कम्पनीको फाइल लगेको छ। अख्तियारले मागेको तथ्याङ्क दिएर पठाएको श्रेष्ठले बताउनु भएको छ। अख्तियारले मागेका सबै तथ्याङ्क सेभेनको साइटमा पनि रहेको उहाँले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाले कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गरेर प्रतिस्पर्धी थप गर्न नचाहेको बताउनु भएको छ। राष्ट्र बैंकको नेपाल वित्तीय संस्था कर्मचारी संघका पदाधिकारीसँग गत मंगलबार भएको भेटमा तिमिल्सिनाले आफूले आफै विरुद्ध प्रतिस्पर्धी नथप्ने बताउनु भएको हो। राष्ट्र बैंकको नेपाल वित्तीय संस्था कर्मचारी संघका पदाधिकारीसँग गत मंगलबार भएको भेटमा ढुङ्गानाले आफूले आफू विरुद्धै प्रतिस्पर्धी नथप्ने बताएको एक सहभागीले बताएका छन्। संघले मंगलबार एक विज्ञप्ति मार्फत भट्टको राजीनामा स्वीकृत नगरेको विषयलाई लिएर ढुङ्गानाको आलोचना गरेको थियो। त्यसपछि संघका पदाधिकारीले ढुङ्गानासँग भेटघाट गरेका थिए। भेटमा ढुङ्गानाले आफू गभर्नरको उम्मेद्वार भएको बताउनु भएको छ। उहाँको मनसाय भट्ट सरको राजीनामा स्वीकृत गरेर आफै विरुद्ध प्रतिस्पर्धी थप नगर्ने थियो, ती सहभागीले भने। उहाँले कार्यकारी निर्देशकको राजीनामा स्वीकृत आफूले नगर्ने पनि बताउनु भएको छ। ढुङ्गानाले कर्मचारीको राजीनामा स्वीकृत नगरेर व्यक्तिगत स्वतन्त्रता हनन गरेको राष्ट्र बैंकका एक अधिकारी बताउँछन्। कार्यकारी निर्देशकको राजीनामा स्वीकृत नगर्ने उहाँ भन्नुहुन्छ। गभर्नरको रूपमा अरू काम गर्न हुने कर्मचारीले म राजीनामा दिन्छु भन्दा राजीनामा स्वीकृत नगर्ने यो कस्तो न्याय हो, ती अधिकारीले भनेका छन्। भट्टले वैशाख 5 मा राजीनामा बुझाउनु भएको थियो, तर उक्त राजीनामा अझै पनि स्वीकृत भएको छैन। सरकारले समयमै गभर्नर नियुक्ति नगर्दा कायम मुकायम बन्नुभएको ढुङ्गानाले उहाँको राजीनामा स्वीकृत गर्न मानिरहनु भएको छैन। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार घटेर बन्द भएको छ। बिहिबार 12.04 अङ्कले घटेको बजार 2661.64 बिन्दुमा रोकियो। बिहिबार 0.45% बजारमा गिरावट आएको हो। बुधबार 61.25 अङ्कले बढेको बजारमा दोस्रो दिन नै करेक्सन देखिएको थियो। बुधबार उपसूचकतर्फ मिश्रित नतिजा देखिएको छ। वित्त उपसूचकका लगानीकर्ताले सबैभन्दा धेरै कमाए। यसमा 4.16% को वृद्धि भएको छ। होटल र पर्यटन, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र म्युचुअल फन्ड उपसूचकको मूल्य बढ्दा अन्य उपसमूहको मूल्य भने घटेको छ। आजदेखि नेपाली बक्स अफिसमा दुई नेपाली फिल्म जार र उनको स्वेटर प्रदर्शन तयारीमा छन्। अन्तिम समयमा बलिउड फिल्म भुलचुक माफको प्रदर्शन रद्द भएको छ, जसको फाइदा नेपाली फिल्मले उठाउनेछन्। प्रदर्शन हुन लागेका दुवै फिल्म सामाजिक र सम्बन्धको कथावस्तुमा आधारित सोसल ड्रामा हुन्। विपिन कार्की र मिरुना मगरले अभिनय गरेको उनको स्वेटरले देशव्यापी 190 सो प्राप्त गरेको छ भने 86वटा सो पाएको छ। अहिले हलमा 10वटा फिल्म चलिरहेकाले सप्ताहन्तबाट रिलिज हुन लागेका नयाँ फिल्मले पनि सो बाँड्नुपर्ने बाध्यता छ। नयाँ दुवै फिल्मले पाएको सो संख्या सुखद हो। वर्ड अफ माउथ सकारात्मक प्राप्त गरेको खण्डमा फिल्महरूले राम्रो अकुपेन्सी हासिल गर्न सक्ने अपेक्षा छ। रिलिज तयारीमा रहेका दुवै फिल्मको एडभान्स टिकट बिक्री खुलेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय सुरक्षासँग सम्बन्धित विकासहरूको तयारीको समीक्षा गर्न सचिवहरूसँग उच्चस्तरीय बैठक बसेका छन्। प्रधानमन्त्रीले मन्त्रालयहरूबीच सहज समन्वयमा जोड दिँदै सञ्चालन, निरन्तरता र संस्थागत लचिलोपन कायम राख्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीले वर्तमान राष्ट्रिय सुरक्षा अवस्थालाई सम्बोधन गर्न मन्त्रालयहरूको योजना र तयारीको समीक्षा गरेका छन्। सचिवहरूलाई मन्त्रालयको सञ्चालन समीक्षा गर्न पूर्ण प्रमाण प्रणाली, आपतकालीन प्रक्रिया र सञ्चार सुनिश्चित गर्न निर्देशन दिएको छ। सचिवहरूले परिस्थितिलाई सम्हाल्न सरकारको समग्र दृष्टिकोण प्रयोग गरी आफ्ना मन्त्रालयका योजनाहरू प्रस्तुति गरेका छन्। छलफलमा नागरिक सुरक्षा सुदृढीकरण, गलत सूचना प्रतिकार बारे पनि समीक्षा भएको छ। बैठकमा मन्त्री परिषद सचिव, प्रधानमन्त्री कार्यालयका वरिष्ठ अधिकारीहरू र रक्षा गृह जस्ता प्रमुख मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। भारतका विदेश मन्त्री एस जयशंकरले पाकिस्तानले भारत विरुद्ध सैन्य कारवाही गरे त्यसको कडा जवाफ दिइने चेतावनी दिएका छन्। भारत तनाव बढाउने पक्षमा नरहेको तर पाकिस्तान विरुद्ध सैन्य कारवाही भए धेरै कडा प्रतिक्रिया दिन तयार रहेको उनले स्पष्ट पारेका छन्। जम्मू कश्मीरको पहलगाममा 26 पर्यटकको हत्या गर्ने गरी भएको आतंकवादी हमलाको बदलामा भारतले मंगलबार राति पाकिस्तानका विभिन्न 9 स्थानमा हवाई आक्रमण गरेको थियो। पाकिस्तानले सो आक्रमणको बदला लिने बताइरहेका बेला भारतीय विदेश मन्त्रीको यस्तो भनाइ आएको हो। विदेश मन्त्री जयशंकरले इरानी विदेश मन्त्री अब्बास अरघचीसँगको भेटमा यस्तो बताएका हुन्। इरानी विदेश मन्त्री भारत इरान मैत्री सन्धिको 75औं वार्षिक उत्सवका अवसरमा द्विपक्षीय सहयोग समीक्षा बैठकमा भाग लिन अहिले भारतमा रहेका छन्। विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल मार्फत अरघचीसँगको भेटबारे जानकारी दिँदै पाकिस्तानलाई चेतावनी दिएका हुन्। उनले पहलगाम आक्रमणपछि आतंकवादी लुक्ने ठाउँहरूमा कारवाही गर्न बाध्य भएको बताएका छन्। भारत र पाकिस्तान बीचको तनाव बुधबार रातिदेखि झनै चर्किएको छ। दुवै देशले आफ्नो क्षेत्रमा एक अर्काका ड्रोन र मिसाइल आक्रमणको आरोप लगाउँदै तीव्र जवाफी कारबाहीमा उत्रिएको दावी गरेका छन्। पाकिस्तानी सेना जनसम्पर्क विभागले बिहिबार दिउँसो विज्ञप्ति जारी गर्दै बुधबार रातिदेखि हालसम्म भारतका 25 ड्रोन खसालिएको जनाएको छ। यसअघि पत्रकार सम्मेलनमा पाकिस्तानले 12 ड्रोन खसालेको दावी गरेको थियो। त्यसको केही मिनेटमै भारतले पनि विज्ञप्ति जारी गर्दै बुधबार रातिदेखि बिहिबार बिहानसम्म पाकिस्तानले उत्तर र पश्चिम भारतमा सैन्य लक्ष्यहरूमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्ने प्रयास गरेको आरोप लगाएको छ। भारतका अनुसार ती प्रयासलाई निष्क्रिय पारिएको छ। भारतले थप विवरण दिँदै लाहोर सहित पाकिस्तानका विभिन्न स्थानमा रहेका एयर डिफेन्स राडार र प्रणालीहरूलाई लक्षित गरी कारबाही गरेको जनाएको छ। भारतीय विज्ञप्तिमा भनिएको छ, लाहोर स्थित एक हवाई रक्षा प्रणालीलाई निष्क्रिय बनाइएको विश्वसनीय स्रोतबाट थाहा भएको छ। लाहोर स्थित अमेरिकी महावाणिज्य दूतावासले त्यहाँका कर्मचारीहरूलाई सेल्टर इन प्लेस रहने निर्देशन दिएको छ। ड्रोन विस्फोटन र आकाशीय आक्रमणको आशंकालाई लिएर लाहोरको मुख्य विमानस्थल आसपासका क्षेत्र खाली गरिँदै गरेको महावाणिज्य दूतावासले जानकारी दिएको छ। यसैबीच भारतले पाकिस्तानको गोलीबारीमा 16 जना सर्वसाधारणको ज्यान गएको जनाएको छ, जसमा 3 महिला र 5 बालबालिका पनि छन्। भारतका अनुसार बुधबार बिहानदेखि पाकिस्तानले जम्मू कश्मीरको कुपवाडा, बारामुला, उरी, पुञ्च, मेधार र राजौली क्षेत्रमा मोर्टार र ठूला तोप प्रयोग गर्दै उस्कारपूर्ण फायरिङ बढाएको छ। भारतीय सेनाले जवाफी कारवाही मार्फत पाकिस्तानी गोलाबारी रोकेको दावी पनि गरेको विज्ञप्तिमा जनाइएको छ। जापानको अटो कम्पनी टोयोटाले सन् 2025-26 मा खुद नाफामा 35% गिरावट आउने प्रक्षेपण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सवारी साधनमा कर वृद्धि लगायत अन्य कारण नाफा कम हुने टोयोटाले जनाएको हो। अमेरिकी राष्ट्रपतिले स्वतन्त्र व्यापारमाथि गरेको बहुआयामिक आक्रमणका कारण कार निर्माताहरू सबैभन्दा बढी मारमा पर्ने कम्पनी बनेका छन्। ट्रम्प प्रशासनले तयारी अवस्थामा रहेका कारहरूमा यसअघि नै 25% कर लगाएको थियो भने शनिबारदेखि लागू हुने गरी इन्जिन र ट्रान्समिसन लगायत अटो पार्ट्समा पनि त्यस्तै कर लगाएको छ। अप्रिलमा सुरु भएको जापानको चालु आर्थिक वर्षमा टोयोटाले 3.1 ट्रिलियन येन 21.6 अर्ब अमेरिकी डलरको खुद मुनाफाको अनुमान गरेको छ। सन् 2025 को अप्रिल र मे महिनामा अमेरिकी करको अनुमानित प्रभावलाई अस्थायी रूपमा हेरिएको छ। विश्वको सबैभन्दा बढी बिक्री हुने कार कम्पनी टोयोटाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कम्पनीले मार्चसम्म 12 महिनामा करिब 4.8 ट्रिलियन येनको खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा भन्दा 3.6% कम हो। तर फेब्रुअरीमा जारी गरिएको यसको पूर्वानुमान भन्दा यो प्रक्षेपण निकै नै फरक छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र बेलायतबीच व्यापार सम्झौताको घोषणा गर्दै दुई देशबीचको विशेष सम्बन्ध अझ मजबुत बनाउने बताएका छन्। उक्त सम्झौतापछि ट्रम्प प्रशासनले लगाएको उच्च दरको भन्सार शुल्कबाट बेलायतले केही राहत लिने अपेक्षा गरिएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत उक्त सम्झौतालाई ठूलो र रोमाञ्चक भनेका छन्। उनले बेलायती समयअनुसार अपराह्न 3 बजे व्हाइट हाउसको ओभल अफिसबाट औपचारिक घोषणा गर्ने जनाएका छन्। बेलायती सञ्चार माध्यमहरूका अनुसार व्यापार सम्झौताबारे धारणा बनाउनु अघि यसको विवरण पर्खाउनु पर्ने बताएका छन्। बेलायतको प्रधानमन्त्री कार्यालयले पनि ट्रम्पले विशेष र भव्य भनेको व्यापार सम्झौताबारे उत्साहित भएर प्रतिक्रिया दिएको छैन। द्वितीय विश्वयुद्ध दिवस मनाइरहेको हुनाले अमेरिकासँग हुने सम्झौता छायामा परेको हुन सक्ने बेलायती सञ्चार माध्यमहरूले अनुमान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार चीनबाट आउने अधिकांश आयातमा 145% भन्सार महसुललाई कायमै रहने बताएका छन्। यद्यपि अमेरिकी र चिनिया अधिकारीहरू यस हप्ता स्विजरल्यान्डमा व्यापार वार्ताका लागि तयारी गरिरहेका छन्। चीनका लागि नयाँ अमेरिकी राजदूत डेभिड पर्ड्यूको शपथ ग्रहण समारोहमा ट्रम्पले अमेरिका अब पहिले जस्तो ठूलो व्यापारिक नोक्सानी नभोग्ने बताएका छन्। हामीले वार्षिक 10 खर्ब डलर गुमाइरहेका थियौँ, अब हामीले केही पनि गुमाइरहेका छैनौँ। मैले त्यसरी नै हेर्छु। आगामी वार्ताका बारेमा सोधिएका प्रश्नको जवाफमा ट्रम्पले भनेका छन्। ओभल अफिसमा चीनलाई वार्ता टेबलमा फर्काउन भन्सार महसुल घटाउने विचार गर्नुहुन्छ कि भनेर सोधिएको प्रश्नमा उनले सिधै विचार गरेको छैन भनेर जवाफ दिएका थिए। इरान समर्पित हुथी विद्रोहीले बेन गुरियन विमानस्थलमा गरेको आक्रमणको केही दिनपछि इजरायली रक्षामन्त्री काट्जले इरानलाई पनि हमासको अवस्थामा पुर्याउने चेतावनी दिएका छन्। म इरानी नेताहरूलाई चेतावनी दिन चाहन्छु, अब छद्म प्रणाली समाप्त भएको र धृष्टताको धुरी ध्वस्त भएको छ। इजरायली हतियार बनाउने, शोषण गर्ने र हुथी आतंकवादी संगठनलाई आर्थिक सहयोग गर्ने जो कोही विरुद्ध कारबाहीमा उत्रनेछ, काट्जले एक विज्ञप्तिमा भनेका छन्। उनले भने, तपाईँहरू प्रत्यक्ष रूपमा जिम्मेवार हुनुहुन्छ। बेरुतको हिजबुल्लाह, गाजाको हमास, दामस्कसमा अहिले अपदस्थ सिरियाली राष्ट्रपति बशर अल असदलाई हामीले जे गरेका छौँ तेहरानमा पनि त्यस्तै हुनेछ। हिजबुल्लाह र हमाससँगै यमनका हुथी विद्रोहीहरू इजरायल र उसको सहयोगी संयुक्त राज्य अमेरिका विरुद्ध इरानको प्रतिरोधको धुरीको हिस्सा हुन्। हिजबुल्लाहले सन् 2023 को अक्टोबरमा आफ्नो सहयोगी हमासको समर्थनमा आक्रमण सुरु गरेको थियो।
र स्वास्थ्य जानकारीमा शरीरमा के हुन्छ जब हामी भोक लाग्दा पनि खाँदैनौँ? तपाईँ 7, 8 वा 10 घण्टासम्म केही नखाई बस्नुहोस् त के हुन्छ? स्वाभाविक जवाफ हो, भोक लाग्छ। भोक लाग्नु शरीरको एक प्राकृतिक संकेत पनि हो। यो संकेतले बताउँछ तिम्रो शरीरमा ऊर्जा र पोषणको आवश्यक छ, तर भोक लागेको स्थितिमा हामीले केही पनि खाएनौँ भने के होला? यस्तो स्थितिमा शरीरले विभिन्न शारीरिक, मानसिक र पाचन सम्बन्धी परिवर्तनहरू अनुभव गर्छ। भोक लाग्नु भनेको मस्तिष्कको हाइपोथालामसले रगतमा ग्लुकोजको स्तर कम भएको वा पेट खाली भएको संकेत प्राप्त गर्नु हो। सामान्य अवस्थामा खाना खाएपछि शरीरले ग्लुकोज, एमिनो एसिड र फ्याटलाई ऊर्जा प्राप्त गर्दछ। तर जब हामी भोक लाग्दा खाना खाँदैनौँ, शरीरले वैकल्पिक ऊर्जा स्रोतहरू प्रयोग गर्न थाल्छन्, जसले विभिन्न शारीरिक प्रक्रियाहरूलाई प्रभावित गर्छ। छोटो अवधिका लागि प्रभाव, केही घण्टा। छोटो अवधिका लागि प्रभाव, जब हामी भोक लाग्दा 4 देखि 8 घण्टासम्म खाना खाँदैनौँ, शरीरले तत्काल ऊर्जा आपूर्तिका लागि निम्न प्रक्रियाहरू अपनाएको हुन्छ। ग्लुकोजको कमी, खाना नखाँदा रगतमा ग्लुकोजको स्तर घट्छ, किनभने ग्लुकोज मस्तिष्क र अन्य अङ्गको प्राथमिक ऊर्जा स्रोत हो। यसको कमीले थकान, चक्कर र एकाग्रतामा कमी ल्याउँछ। ग्लाइकोजिनको प्रयोग, शरीरले कलेजो र मांसपेशीमा सङ्ग्रहित ग्लाइकोजिनलाई तोडेर ऊर्जा उत्पादन गर्छ। यो प्रक्रिया ग्लाइकोजेनोलिसिस भनिन्छ। सामान्यतया ग्लाइकोजेनको भण्डार 12 देखि 24 घण्टासम्म मात्र रहन्छ। हर्मोनल परिवर्तन, भोकको अवस्थामा इन्सुलिनको स्तर घट्छ, ग्लुकागन र एपिनेफ्रिन जस्ता हर्मोनहरूको स्तर बढ्छ। यी हर्मोनहरूले ग्लाइकोजिन र बोसोलाई तोडेर ऊर्जा निकाल्न मद्दत गर्छन्। पाचन प्रणालीमा प्रभाव, पेट खाली हुँदा ग्यास्ट्रिक एसिडको उत्पादन बढ्छ, जसले पेट दुख्ने, अमलपित्त वा पेटको अल्सरको जोखिम बढाउँछ। साथै पेटबाट आवाज आउन सक्छ, जुन पेटको मांसपेशी सङ्कुचनको परिणाम हो। मानसिक प्रभाव, भोकले चिडचिडापन, रिस र तनाव ल्याउन सक्छ। यी प्रभावहरू सामान्यतया खाना खाएपछि तुरन्तै सामान्य हुन्छन्, तर बारम्बार भोकै बस्ने बानीले दीर्घकालीन समस्याहरू निम्त्याउन सक्छ। मध्यम अवधिका प्रभाव, जब हामी 24 देखि 48 घण्टासम्म खाना खाँदैनौँ, शरीरले ग्लाइकोजिनको भण्डार सकिएपछि वैकल्पिक ऊर्जा स्रोतहरूमा निर्भर गर्न थाल्छ। यो अवस्थालाई फास्टिङको प्रारम्भिक चरण मानिन्छ। प्रमुख प्रभावहरू निम्न छन्। ग्लाइकोजिन सकिएपछि शरीरले बोसो तोडेर किटोन बडिज उत्पादन गर्छ। यी किटोनहरू मस्तिष्क र अन्य अङ्गहरूका लागि वैकल्पिक ऊर्जा स्रोत हुन्। किटोसिसले थकान, टाउको दुखाइ र मुखबाट गन्ध आउने लक्षणहरू निम्त्याउन सक्छ। मेटाबोलिक दरमा कमी, शरीरले ऊर्जा संरक्षण गर्न मेटाबोलिक दर घटाउँछ। यसले शरीरको तापमान र नाडीको गति कम गर्छ, जसले चिसो महसुस हुने र कमजोरीको अनुभव गराउँछ। प्रोटिनको क्षति, यदि बोसोको भण्डार कम छ भने शरीरले मांसपेशीको प्रोटिन तोडेर ग्लुकोज बनाउन थाल्छ। यसले मांसपेशीको क्षति र कमजोरी निम्त्याउँछ। पाचनमा समस्या, लामो समयसम्म खाना नखाँदा आन्द्राको गतिविधि सुस्त हुन्छ, जसले कब्जियत वा पेट फुल्ने समस्या ल्याउन सक्छ। साथै पित्ताशयमा पित्त जम्मा भएर पित्त पथरीको जोखिम पनि बढ्छ। मानसिक र भावनात्मक प्रभाव, भोकले एकाग्रता, निर्णय क्षमता र भावनात्मक स्थिरतामा कमी ल्याउँछ। व्यक्तिलाई चिन्ता, उदासीनता वा डिप्रेसनको अनुभव हुन सक्छ। दीर्घकालीन प्रभाव, जब हामी लामो समय कैयौँ दिन वा हप्ता खाना खाँदैनौँ, शरीर भोकमरी मोडमा प्रवेश गर्छ। यो अवस्था अत्यन्तै खतरनाक हुन्छ र जीवनलाई जोखिममा पार्छ। प्रमुख प्रभावहरू निम्न छन्। मांसपेशी र अङ्गको क्षति हुन्छ, प्रतिरक्षा प्रणालीको कमजोर, हर्मोनको असन्तुलन, मस्तिष्कमा प्रभाव। विशेष अवस्थाहरू र जोखिमहरू। बालबालिका र किशोर किशोरीहरू, भोकले बालबालिकाको वृद्धि, मस्तिष्क विकास र हर्मोन सन्तुलनमा गम्भीर असर गर्छ। उनीहरूमा पोषणको कमीले स्थायी क्षति पुग्न सक्छ। गर्भवती महिला, गर्भवती महिलाले भोकै बस्दा भ्रूणको विकासमा असर पर्छ, जसले बच्चाको कम तौल हुने, जन्मजात स्वास्थ्य समस्या देखिने वा गर्भपतनको जोखिम पनि बढाउँछ। दीर्घ रोगहरू, मधुमेह, उच्च रक्तचाप वा हृदयघात भएकाहरूमा भोकले रोगलाई झनै जटिल बनाउँछ। उदाहरणका लागि मधुमेहका रोगीहरूमा रगतमा चिनीको स्तर खतरनाक रूपमा कम हुने जोखिम बढ्छ। मानसिक स्वास्थ्य, बारम्बार भोकै बस्ने बानीले खाने विकारहरू निम्त्याउन सक्छ, जसले शारीरिक र मानसिक स्वास्थ्यमा दीर्घकालीन क्षति पुर्याउँछ। भोक नियन्त्रण र स्वस्थ बानीहरू, छोटो अवधिको भोक जस्तै इन्टरमिटेन्ट फास्टिङ नियन्त्रित र चिकित्सकीय सल्लाहमा गर्दा स्वस्थ लाभहरू जस्तै तौल नियन्त्रण, मेटाबोलिक स्वास्थ्यमा सुधार ल्याउन सक्छ, तर अनियन्त्रित र बारम्बार भोको बस्ने बानी हानिकारक हुन्छ। स्वास्थ्य जीवनशैलीका लागि निम्न बानीहरू अपनाउनुपर्छ। नियमित खाना खानु, दिनमा 3-4 पटक सन्तुलित आहार, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन र खनिज खाने। हाइड्रेसन, पानी र तरल पदार्थको नियमित सेवनले भोकको प्रभावलाई कम गर्छ। तनाव व्यवस्थापन, तनावले भोक दबाउन सक्छ, त्यसैले योग, ध्यान वा व्यायाम उपयोगी हुन्छ। चिकित्सकीय सल्लाह, लामो समय भोकै बस्नुपर्ने अवस्था जस्तै धार्मिक उपवासमा चिकित्सकहरूको सल्लाह लिने गर्नुपर्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।